Imagekhabar.com.
नेपालको आभूषण कलाको इतिहास निकै पुरानो छ। लिच्छवीकाललाई गहना सभ्यताको स्वर्ण युग नै मानिन्छ। लिच्छवीकालीन आभूषणहरू अझै पनि मठ मन्दिर र मूर्तिमा जीवन्त रहेको देख्न सकिन्छ। नेपालमा धर्म र समुदाय अनुसार गहना संस्कृतिको विविधता रहेको पाइन्छ। खास गरी हिन्दू संस्कारमा जन्म विवाहदेखि मृत्युसम्म आभूषण एक अपरिहार्य आवश्यकता बनेको छ। सुनलाई पवित्रताको प्रतीकको रूपमा पनि लिइन्छ। सुन पानीको धार्मिक रूपमा विशेष महत्व छ भने आयुर्वेदमा स्वर्ण भस्मलाई उच्च कोटिको औषधिको रूपमा लिइन्छ। देवी देवताले लगाउने गरगहनाका बारेमा पनि शास्त्रहरूमा उल्लेख भएको पाइन्छ। लक्ष्मी धनकी देवी, कुबेर धनका राजा, भगवान विश्वकर्मा कला र शिवका देवता, यिनीहरू सबैले आभूषणलाई प्रतिनिधित्व गरेको शास्त्रमा उल्लेख छ। नेपालका धार्मिक सम्पदामा कालीगढहरूले कुदेका मूर्ति र भगवानलाई पहिराइएको गहनाले धार्मिक महत्व मात्र जागृत नगराएर बेजोड कलालाई प्रस्तुत गरेको छ। नेपालमा पछिल्लो समय मौलिक गहनाको महत्व बढ्दै गएको छ। विवाह लगायत सांस्कृतिक पर्वमा तिलहरी, जन्तर, चन्द्रमा, मंगलसूत्र, श्रीफूल लगायतका गहनाको माग बढ्दै गइरहेको छ। यसैगरी नेवारी परम्परागत गहनाहरू चन्द्रहार, लुस्वा, न्यापुसिख, कटामरी, मौ, तायु, जातखोल, अन्तिख्वाल्चा, गोयाबाटा, खाया खोला लगायतका सुन चाँदीबाट निर्मित गहनाको पनि प्रयोग बढ्दै गइरहेको छ। मुलुकमा अहिले 30,000 भन्दा बढी गहना व्यवसायहरू रहेको बताइन्छ। यस क्षेत्रमा 2 लाख भन्दा बढी कालीगढ रहेको अनुमान छ। मुलुकको धार्मिक तथा सांस्कृतिक महत्वलाई उजागर गर्ने गहना व्यवसायको क्षेत्रमा स्पष्ट कारोबार निर्देशिका नहुँदा गहना कलाले फड्को मार्न सकिरहेको छैन। गहना कारोबार निर्देशिका लागू गर्न सरोकार निकाय लागि परे दक्षिण एसियामै नमुनाको रूपमा रहेको गहना कलाले थप प्रसिद्धि पाउने देखिन्छ। इमेज समाचारका लागि सुसन सर्जन रामदाम।
For more news and updates, subscribe, like and follow